गनेर 50 चोटि गरिदिनुहोस्। यसले गर्दा ढाडलाई, यहाँ हाम्रो तिघ्रालाई यो सबै पुरै काम गर्छ। यहाँसम्म 50 चोटि गरिदिनुहोस् गन्ती गरेर, बुझ्नुभयो नि। अनि अब जस्तै नसा यहाँ च्यापिएर पुरै यो यहाँसम्म गएको छ नसा, त्यसरी भने यो खुट्टालाई यसमा गएको छ भने यो खुट्टो फर्स्टमा गर्नुहोस्, अनि त्यस पछाडि यसलाई तल लानुहोस्, एकछिन वेट गर्ने, अनि फेरि गर्ने, फेरि गर्ने गरेर 20-30 चोटि। त्यस पछाडि कम्मरमा हात राख्नुहोस्, यसलाई 15-20 चोटि यो उठाइदिनुहोस्, वेट गर्ने एकछिन, यो गर्नुहोस् दुवै खुट्टाले। यो जस्तो दुखेको पनि तपाईँको ठिक हुँदै जान्छ। यो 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 गर्नुभयो भने अनि अर्को एउटा भित्र कहाँ कहाँ दुख्छ त्यस्तो अनुभव महसुस हुन्छ भने यो गर्नुहोस्। यो गरेर च्याप्ने 1 2 3 4 5 6 7 8 9 10 यो गरिदिनुहोस्। अर्को खुट्टालाई पनि गर्ने, यो 1 2 3 4 5 6 7 8 9 10 यो गर्नुहोस्। तर नदुखेको बेलामा, दुखेको बेलामा गर्नुभयो भने झन् बढी दुख्न सक्छ। त्यसको लागि हरेक कुराहरू छन् बजारमा। नजिक हुनुहुन्छ भने मैले बनाएको छु मसाज तेल, त्यो मसाज तेल लगाउनुहोस्, अनि त्यस पछाडि योग प्राणायामहरू गर्नुहोस्। अनि यो खुट्टो उचाल्नुहोस्, यो गर्नुहोस्, यो अपोजिट हेरिदिनुहोस्, यो राख्नुहोस्, उठाउनुहोस्, फेरि यो गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 यसरी यो। अब खुट्टो पसार्नुहोस्, यो गर्नुहोस्, यहाँ ग्यास आउँछ। यो अब यो पवन मुक्त आसन यो भन्छ, यसले धेरैवटा काम गर्छ। यो ग्यास पनि फाल्छ, ग्यास्ट्रिकहरू सबै बिस्तारै हराउँदै जान्छ। यो गर्नुहोस्। यो गर्दाखेरि नसाहरू, हाम्रो च्यापिएका नसाहरूलाई पनि खुल्न मद्दत गर्छ। अनि यो गर्नुहोस्, यो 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 ढाडको मसाज हुन्छ। हेर्नुहोस् कसरी गरेर हेर्नुहोस् हैन। अनि यो गर्नुहोस्, यो देख्दा यस्ता देखिँदाखेरि यो यिनीहरू छन्। यो गर्नुहोस्, यसरी लानुहोस्, यसरी ल्याउनुहोस्, यो अब यहाँबाट उठाउनुहोस्, यो 1 2 3 4 5 6 7 8 9 10। यो तपाईँको 5 चोटि गर्नुहोस्, 10 10 गरेर, कस्तो मजा आउँछ हेर्नुहोस्। यो गर्दन, घाँटीदेखि ढाड, तल्लो ढाड सबै कुरालाई काम गर्छ यो। हेर्नुहोस् यो 50 चोटि गर्नु गन्ती गरेर। हामीले के गर्छौँ, यसो दुई चार चोटि गरेर छोडिदिन्छौँ, त्यसले काम गर्न अलिक कम गर्छ। 50 चोटि यो गर्ने अनि एकछिन रिल्याक्स गर्ने। एकछिनसम्म वेट गरिदिनुहोस्, 10 सम्म, 1 2 3 4 5 6 7 8 9 10, यसरी 5 चोटि यो पनि गर्नुहोस्। सिधा खुट्टो जोड्नुहोस् पुरै, छातीको बराबरमा हात टेक्ने कति ल्याउन सकिन्छ यति गर्नुहोस्, त्यस पछाडि फेरि यति गर्नुहोस्, अनि त्यस पछाडि यति गर्नुहोस्, त्यस पछाडि यो पुरै हात सिधा गरिदिनुहोस्। यो 1 2 3 4 5 6 7 8 9 10, यो 1 2 3 4 5 6 7 8 9 10 यो। त्यस पछाडि दुईटै खुट्टा उठाउनुहोस्, यो 1 2 3 4 5 6 7 8 9 10 यो। कस्तो सन्चो हुँदैन, जस्तो चिज पनि किन सन्चो हुँदैन? विश्वास गर्नुहुन्न, मान्नुहुन्न, पत्याउनुहुन्न। म यही बेडमा सुतेको सुतै हो या या भनेर यहीँ तडपिन्थेँ, बरान्डामा गएर तडपिन्थेँ। टोइलेटमा बस्नु नमिलेर टोइलेट यही हो, यहाँ झ्याल छ, त्यहाँ दोपट्टा लगाएर म यसरी चाहिँ बस्नु पर्थ्यो। भनेपछि त्यति हुँदाखेरि त मलाई यहाँभित्र एकचोटि प्रयोग गर्नुहोस् है, एकचोटि प्रयोग गर्नुहोस्, सन्चो हुन्छ, 100% सन्चो हुन्छ।